यहाँहरूलाई स्वागत छ मेरो यो भ्लगमा, मोमो पार्टीमा। यो मोमो खाने तरिका सिकाउन खोज्दैछु म। मोमो खानलाई सबभन्दा पहिला यो मोमोको डल्लोमा चाहिँ अचार चाहिँ यस्तरी लाग्नुपर्छ, यस्तरी। अनि आँ गर्ने, मुख आँ गर्ने। यो सबै एकैचोटि खानुपर्छ क्या मोमो खाँदाखेरि। यो मोमोको डल्लोमा अचार यस्तरी चप्प सबै लाग्नु पऱ्यो र यसरी यसरी आधा चाहिँ खानु भएन। यसरी आधा नखाइकन सबै चट्ट पारेर खानुपर्छ मोमो खाँदाखेरि। त्यसरी यसरी सबैमा मजाले यसरी यो चारैतिर यो मोमोकोमा अचार राम्रोसँग लगाउने अनि आँ गर्ने, ठुलो आँ गर्ने, यसरी खानुपर्छ। मोमो खाँदा यस्तो डकर पनि आउँछ, डकर चाहिँ गर्नुपर्छ है। चटनी लगाउनु त भन्यो, चटनी थोरै भयो भने चाहिँ गाह्रो हुने रहेछ। भ्याइयो अब चप्पा हुँदैन, अहिले त लगाएको थिएँ हुँदासम्म। मोमो खाएर सकेपछि यो चटनी छ नि, यो चटनी चाहिँ कटोरामा चटनी थियो, कटोरा अघि भयो भने यति थियो, त्यति जस्तो थियो। अब यो चटनी कसरी खानुपर्छ भन्दा यसरी यसरी सबै चाटेर भ्याउनुपर्छ। कुरो पनि भयो, छोड्नु हुन्न, यो कति पनि छोड्नु हुन्न। अझ अहिले यसरी यहाँ पानी हाल्ने, अनि यसरी पानी पखाल्ने, अनि यो पनि। आज नयाँ वर्षको दिन श्रीमतीजीलाई धन्यवाद मोमो खुवाउनु भएकोमा, तपाईँहरूले पनि हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। नमस्ते।